विजेता चलचित्र नामओती।
यसले अब केही काम गर्नलाई जोस थपिएको छ, खुसी छु आज। यो क्षेत्रमा लागेको 21 वर्ष भयो, तर एउटा यो निशा हुँदो रहेछ र हर हुँदो रहेछ, यो निशा चाहिँ पुरा भएको छैन।
कुनै ट्रफी तलमाथि पर्यो भने कृपया ब्याक स्टेजमा सम्पर्क गरेर आफ्नो नामको ट्रफी ग्रहण गर्न सक्नुहुन्छ, साट्न सक्नुहुन्छ। यहाँलाई धेरै धेरै बधाई छ। अतिथिज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.
हामी
सबैलाई नमस्कार।
सर, हजुरलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यो हजुरले दुई दुईवटा ट्रफी र प्रमाणपत्र हातमा लिनुभएको छ। आज यो के को प्रमाणपत्र र यो ट्रफी हजुरले हातमा लिनुभएको छ, त्यो एकचोटि जानकारी गराइदिनको लागि म यहाँ हजुरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो दुःख गरेपछि, कोसिस गरेपछि, काम गरिरहँदाखेरि, यो पाटोमा काम गरिरहँदाखेरि थोरै एउटा सान्त्वना, जोस चल्ने काम भयो। यो अफ्रिकन इन्टरनेसनल फेस्टिभलबाट आज हाम्रो नामओती चलचित्र सर्वोत्कृष्ट, यो एउटा चाहिँ बेस्ट डिरेक्टर भनेर आज सम्मान नै भन्नु पर्ला। आयोजक टिमहरूलाई धेरै धेरै धन्यवाद। र यसले अब केही काम गर्नलाई जोस थपिएको छ, खुसी छु आज।
नामओती भन्दा पहिला पनि अरू कुनै चलचित्रहरू यहाँले बनाउनु भएको थियो कि यो हजुरको पहिलो चलचित्र हो त?
यो मैले बोल्न सानो छुट्याएको छु। यस नामओती चलचित्रका मुख्य निर्मात्री साइनोले मेरो भान्जी पदममाया इङ्नाम सामरा अहिले युकेमा हुनुहुन्छ। उहाँ लगायत प्रमुख निर्माताहरू अरू पनि डम्बर श्रेष्ठ हुनुहुन्छ झापामा, त्यसै गरी धेरै निर्माताहरू हुनुहुन्छ र कलाकार भाइ बहिनी र सिङ्गो हाम्रो यस टिमका सबैजनालाई धेरै धेरै सम्झेको छु, खुसी साथ सम्झिरहेको छु। र यो काम गरिरहँदा यो मेरो पाँचौँ फिल्म हो। पाँचौँमा एउटा चाहिँ सर्ट मुभी हो। सुरुको मेरो चलचित्र लामदेङमा, त्यसपछि उनको यादमा सिकुम, सिकुमपछि सेमेवा, सेमेवाबाट आज यो नामओती गर्दा जम्मा पाँचौँ फिल्म हो यो मेरो।
यो नामओती चलचित्र जुन हजुरले निर्माण गरेर पनि नेपाल अथवा नेपालभन्दा बाहिरको देशहरूमा पनि प्रदर्शन गर्नुभएको छ कि अहिले नेपालमा मात्रै यो प्रदर्शन भइरहेको छ?
नेपालमा पनि सबै ठाउँमा त प्रदर्शन भइसकेको छैन, पूर्वका केही मुख्य सहरहरूमा अझै चलाउन बाँकी छ, केही ठाउँमा चलाइयो। अब यो हाम्रो बाहिर पनि प्रदर्शन गर्नु लाने कोसिसमै छौँ र अब चाँडै नै हङकङ र युके चाहिँ जाँदैछ। हिजो अस्ति मलेसियामा चाहिँ प्रदर्शन भयो, अब प्रदर्शन जारी नै छ।
नामओती चलचित्रमा मेहनत गर्ने कलाकार भाइ बहिनीहरू चाहिँ कतिजना रहेका छन् त?
हामी मुख्य भूमिकामा चारजना नायक नायिकाहरू हुनुहुन्छ। एकजना भाइ चाहिँ यहीँ हुनुहुन्छ, अहिले उहाँ देखिनु होला, यहाँ बोल्नुहुन्छ होला। बाँकी अब यो भौगोलिक दूरीको कारण आज यहाँ उपस्थित हुन सकिएन र अरू प्रोड्युसर साथीहरू पनि अब टाढाटाढाकै छौँ र आज संजोगवश हामी एक्लै एक्लै पो भयौँ है।
यो नामओती चलचित्रलाई नेपालको कुन क्षेत्रमा गएर यसलाई सुटिङ गर्नुभयो त?
तेह्रथुमको म्याङलुङका विभिन्न गाउँ बस्तीहरूमा र माथि त्यो तिनजुरे चौकी हुँदै तेह्रथुम म्याङलुङ एरियामै हामीले सम्पन्न गरेका हौँ।
र यो सामान्य व्यक्तिहरूले बुझ्ने भाषामा भन्दाखेरि यो नामओती भनेको चाहिँ के होला सर?
यो नामोतीको जुन अर्थमा जाँदा त त्यो छुट्टै पाटो रह्यो होला, तर मैले चाहिँ सिर्फ यहाँनिर एउटा आर्टिस्टको नाम मात्र राखेको हुँ, मेन नायिकाको मात्र नाम मैले राखेको हुँ नामोती भनेर। अब नामोती भन्नाले अब त्यो उज्यालो सूर्यमुखी जस्तो त हो, तर अब यहाँ नामोती किन भनेर भन्यो भने नाम चाहिँ नामोती, जो एउटा विशुद्ध यो पारिवारिक फिल्म हो। विशुद्ध पारिवारिक फिल्म भइरहँदा नामोती चाहिँ एउटा मुख्य नायिकाको चाहिँ नाम हुन्छ। मुख्य आर्टिस्ट हुन त चारैजना मुख्य नै उहाँ हुनुहुन्छ उहाँहरू, तर नाम चाहिँ नामोती, तर कर्म चाहिँ औँसी चाहिँ अँध्यारो भनेर अघि त्यहाँ हामीले संवाद पनि राखेका थियौँ। विपरीत भइदियो, नामोतीको चाहिँ विपरीत अर्थ लागिदियो कि यहाँनिर। नाम चाहिँ नामोती, कर्म चाहिँ औँसी जस्तो भनेर चाहिँ अघि संवादमा हामीले मिलाएका छौँ।
नामोती चलचित्रको बारेमा जानकारी गराइरहनुभएका कुराहरू तमाम दर्शक श्रोताहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ र अन्तिममा तमाम दर्शक श्रोताहरूलाई हजुरले के सन्देश दिन चाहनुहुन्छ नामोती फिल्मको बारेमा?
पहिलो कुरो त आज यहाँनिर साथीभाइहरूलाई यसो आउनुहोस् है भनेर हिजो दुई चार ठाउँमा फोन चाहिँ घुमाएको थिएँ, तर एकदम धेरैजना आइदिनु भयो कि एकदम खुसी लागिरहेछ। मैले यहाँ धेरैवटा फिल्महरू हेरेँ, 12-15 जना 20 जना भन्दा दर्शकहरू आउनुभएको थिएन, तर आज नामोती हो चाहिँ लगभग हाम्रो हल पनि हाउसफुल भएको थियो। सबैजनालाई यहीँबाट फेरि पनि सम्पूर्ण अघि आउनुहुने दर्शक दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यहीँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अन्तिममा मैले सोध्न छुटाएको र हजुरलाई भन्न मन लागेको कुराहरू केही छ कि?
कुराहरू त अब यस्तै हो, जोस जुन म यो क्षेत्रमा लागेको 21 वर्ष भयो, अहिले लगभग 250वटा त मैले आफ्ना पालाम हाकपारे ख्याली हुँदै लगभग 250वटा गीतहरू पनि आफै गाइसकेको छु र फिल्मी क्षेत्रमा लागेको पनि अहिले 7 वर्ष भयो र जम्मा जम्मी म यो क्षेत्रमा लागेको 21 वर्ष भयो, तर एउटा यो निशा हुँदो रहेछ रहर हुँदो रहेछ, यो निशा चाहिँ पुरा भएको छैन, अझै मलाई चित्त बुझेको छैन। अब हेरौँ, भाग्यले साथ दियो र साथ समयले साथ दिएमा फेरि पनि काम गर्ने सोचमा छु, जोसमा छु भनेर सम्पूर्णलाई जानकारी दिएँ। धन्यवाद। सेवारो। म दिलिप फुरुम्बो, ताप्लेजुङ, हाल बसोबास झापा, त्यसबाट नि अस्थायी बसोबास बौद्ध नयाँ बस्ती। धन्यवाद। सेवारो।